दर्शकहरू नमस्कार, कार्यक्रम बिहानी संवादमा स्वागत छ। म जनक नेपाली। स्थानीय सरकारमा जनप्रतिनिधि आएको झन्डै झन्डै 8 वर्ष बितिसकेको छ। पहिलो 5 वर्ष र यो दोस्रो कार्यकालको 3 वर्ष पनि पुरा भइसकेको अवस्था छ। तर जनताका गुनासा र जनताका आवश्यकताहरू अहिले पनि उस्तै देखिन्छन्। यी सबै गुनासाहरू सम्बोधन हुन सकेको अवस्था अहिले पनि देखिँदैन। त्यसकारण नागरिकका गुनासा र स्थानीय निकायले अझ व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि कसरी अगाडि बढ्नुपर्छ स्थानीय तहहरू भन्ने विषयमा आजको बसाइमा छलफल गर्दैछौँ। त्यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ समाजसेवी तथा स्थानीय शासनका जानकार मिनबहादुर मल्लज्यूलाई। स्वागत छ सर।
धन्यवाद।
अब यो स्थानीय सरकार गठन भएको पनि 8 वर्ष बितिसकेको छ। तपाईँ स्थानीय सरकारसँग पनि नजिक भएर चाहिँ धेरै लामो समय काम गरिराख्नु भएको छ। तपाईँले स्थानीय शासन सँगसँगै स्थानीय सत्ता र स्थानीय शासन ऐन 2074लाई कसरी चाहिँ निहाल्नु भएको छ?
धन्यवाद, यहाँले यो स्टुडियोमा आएर यो पहिलो प्रश्न सोध्नुभयो, यसको लागि धेरै धेरै आभारी छु। खास गरी पहिलो कार्यकाल जनप्रतिनिधि 2074 स्थानीय सरकार सञ्चालन 2074 आइसकेपछि एक कार्यकाल त पुरै सकियो, 5 वर्षको कार्यकाल। अहिले दोस्रो अवधि चलिरहेको छ। दोस्रो अवधिमा पनि 3 वर्ष अहिलेका जनप्रतिनिधिहरूले पनि अथवा स्थानीय सरकारका प्रमुखहरूले पनि पार गरिसकेका छन्। तर पछिल्लो समय सबै कुराहरू समीक्षा गर्दाखेरि के देखिन्छ भनेपछि, म अरू पनि छलफल गरौँला, तथापि ऐनमा भएका व्यवस्थाहरूमध्ये जनप्रतिनिधिहरूले, सरकार, स्थानीय सरकार प्रमुखहरूले आफ्नो अधिकारको बारेमा उहाँहरूलाई कण्ठ छ। मैले के अधिकार प्रयोग गर्ने भन्ने उहाँहरूलाई कण्ठ छ। एउटा कुरा के थाहा छैन भनेपछि त्यसमा पार्टिसिपेटरी डेभलपमेन्ट पनि पब्लिकको सहभागिता बिना सम्भव छैन भन्ने कुरा पनि उल्लेख छ। तर जनताको अधिकारको बारेमा उहाँहरूले पढ्नु भएको छैन, अथवा अहिलेका स्थानीय सरकार प्रमुख अथवा अहिलेका अब जनप्रतिनिधि भनौँ, यिनीहरूले आफ्नो अधिकारभन्दा अरूको अधिकार पढेका छैन। यो पढ्नुपर्छ भन्ने मेरो मान्यता छ।
जनताको पार्टिसिपेन्ट जहाँनिर जनताको सहभागिता हुनुपर्थ्यो, कहाँनिर नभएको तपाईँले फिल गर्नुभयो?
खास गरी योजना तर्जुमामा छैन।
तलैबाट आउँछ जनताहरू त गाउँ
बस्ती स्तरको योजना छनौट गर्ने बेला जब जनताको सहभागिता बिना, सीमान्तकृत वर्गको बिना, दलित जनजातिको वर्गको बिना योजना छनौट गर्न पाइन्न र त्यो प्रावधान स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरेको छ। 7वटा चरणहरू छन् योजना तर्जुमाको। त्यो 7वटा चरणमा को को सहभागिता गर्ने भने एकिनका साथ किटान गरेको व्यवस्था छ। अनि त्यो जनताको कुन वर्गको कुन समुदायको व्यक्ति त्यो पार्टिसिपेटरी डेभलपमेन्टमा सहभागिता हुन पाउने भन्ने उल्लेख हुँदाहुँदै त्यो अहिले कार्यान्वयन भएको छ, भएको छैन। त्यसकारण के हो भनेपछि अहिले योजना छनौट गर्ने काम त कसले गरिरहेको छ भनेपछि स्वयं जनप्रतिनिधि आफैले गरिराख्नु भएको छ। यो त ऐन विपरीत छ नि त। ऐन विपरीत हुने कारण योजना तर्जुमाको 7वटा चरण पुष मसान्तदेखि सुरु हुन्छ, असार मसान्तमा गएर सकिन्छ।
हुनुपर्ने के थियो?
एउटा कुरो क्लियर बुझ्नुपर्ने, अहिलेको जनप्रतिनिधिलाई पनि भन्न चाहन्छु, जो बनेर जानुभयो उहाँहरू जनप्रतिनिधिहरू, सरकार प्रमुखलाई पनि भन्न चाहन्छु म, पुष मसान्तदेखि सुरु भएर असार मसान्तसम्म सकिन्छ। पुष मसान्त पूर्व बजेटको पूर्वानुमान गर्नुभएको छ। अहिले कुनै स्थानीय तह स्थानीय उसलाई सोध्नुहोस् त, कहीँ छ भएको? अनि ऐन कार्यान्वयन नगर्ने, बजेटको पूर्वानुमान गर्नु पर्दैन, स्रोत अनुमान गर्नु पर्दैन, स्रोत अनुमान गरिसकेपछि बस्ती स्तरको योजना छनौट गर्नु पर्दैन, चैत 10 गतेभित्र गर्नुपर्छ। खोइ गरेको, कहाँ छ गरेको? त्यसकारण के हो भनेपछि अहिले उहाँहरूले के गर्नुभएको छ भनेपछि जनप्रतिनिधिको अधिकारको बारेमा उहाँहरूलाई चाहिँ जति पनि कुराहरू छ, मेरो अधिकार के हो, मैले के उपभोग गर्न पाउँछु, मेरो तलब सुविधा के हो र मैले के बापत मैले कहाँ गएर भ्रमण गर्न पाउँछु भन्ने कुरामा उहाँलाई कण्ठस्थ छ। तर जनताको अधिकार स्थानीय सरकार सञ्चालन ऐनमा भएका व्यवस्थाहरू कुनै कार्यान्वयन भएको छैन। यो कार्यान्वयन हुनुपर्छ। यो
विकास निर्माणका सवालका विषय मात्रैमा चाहिँ कार्यान्वयन नभएको स्थिति हो कि यावत विषय छन्?
तपाईँ एउटा कुरो भने स्थानीय सरकार भनेको के हो? स्थानीय सरकार भनेको झ्यालबाट हेरेपछि देखिने सरकार हो।
सरकार हो,
जन्ती होस् वा मलामी होस् त्यहाँ पनि देखिनुपर्छ।
त्यहाँ पनि देखिने सरकार हो।
स्थानीय सरकार भनेको त्यहाँ पनि देखिने सरकार हो, हैन? बाटोमा हिँड्दाखेरि पनि स्थानीय सरकार देखिनुपर्छ। अहिले देखिएको छ?
स्थानीय सरकार कहाँ छ भनेर खोज्नुपर्ने स्थिति छ। सिंहदरबार त गाउँमा भनेको थियो नि त, सिंहदरबारहरू त गाउँमा त आएनन्। गाउँमा को आयो भने सिंह मात्रै आयो भन्ने त विगतदेखि नै यो कुराहरू प्रष्ट रूपमा यहाँ जताकतै बोलेको देखिन्छ। भनेपछि अहिले पनि के हो भनेपछि उहाँहरू चाहिँ चाहे मर्दा मलामी होस् अथवा चाहिँ जन्ती होस्, चाहे बाटोमा हिँड्दाखेरि वा झ्याल खोल्दाखेरि पनि स्थानीय सरकार देखिनु पर्थ्यो, त्यो देखिनु भएको छैन, त्यो देखिएको छैन। जनता के चाहन्छन् भनेपछि त्यो चाहन्छन्। आफ्नो मेरो सहभागिता कहाँ हुन्छ भन्ने कुरा मैले पनि खोजेको छु। मैले मेरो सहभागिता छ नि त त्यहाँ, ऐनमा त मेरो सहभागिता, म सहभागी कहाँ हुने भन्ने किटान गरेको छ, तर म सहभागी हुन पाएको छैन। भनेपछि त कार्यान्वयनमा त काहीँ न काहीँ त अवरोध छ। अब अहिले 8 वर्ष बित्यो, अघि नै सुरुमै भन्नुभयो 8 वर्ष बित्दाखेरि पनि कमसेकम योजना तर्जुमाका चरणहरू पुरा गर्नु पर्दैन, कार्यान्वयनका प्रक्रियाहरू छन् त्यो पुरा गर्नु पर्दैन, अनुगमनको प्रक्रिया छ त्यो पुरा गर्नु पर्दैन, त्यसभन्दा पछि पृष्ठपोषण गर्ने कुराहरू, त्योभन्दा पछि के फिडब्याक आउँछ त्यसको आधारमा आगामी वर्षको योजना तर्जुमा गर्ने प्रक्रिया छ ऐनमा भएको व्यवस्था। को कुनै म जानकार, म यो सम्बन्धी कुनै विज्ञ होइन, तर के हो भने ऐनमा भएको कुरा त कार्यान्वयन गर्नु पर्यो नि त। यो कार्यान्वयन भएको छैन, यो कार्यान्वयन हुनुपर्छ।
भनेपछि स्थानीय तहले जनभावना अनुसारको काम गरेका छैनन् भन्ने बुझाइ हो।
जनभावना कसरी हुन्छ? उहाँहरू आफ्नो आफ्नो भावना अनुसार काम गरेपछि जनभावना कसरी हुन्छ?
काम त भइराखेको छ त
उहाँहरूले त के भन्नुहुन्छ भनेपछि अब जनताको सहभागिता बिना जनताले आफ्नो योजना मेरो आवश्यकता के हो भन्ने कुरा मैले छनौट गर्न पाउनुपर्छ, अथवा पब्लिकको आवश्यकता के हो भन्ने कुरा पब्लिकले भन्न पाउनु पर्यो। आवश्यकता पहिचान गर्ने को हो? हरेक योजनाको जन्म कहाँ हुन्छ? योजनाको जन्म बस्ती स्तरमा जन्म हुन्छ। योजनाको जन्म वडा अध्यक्षले गर्ने, योजनाको जन्म पालिकाको मेयरले गर्ने, पालिकाको अध्यक्षले गर्ने होइन नि त।
टोलमा
योजनाको जन्म त बस्ती स्तरमा हुन्छ। कुनै पनि योजनाको जन्म, चाहे प्रदेशले गर्ने योजनाको जन्म होस्, चाहे सङ्घले गर्ने योजनाको जन्म होस्, चाहे पालिकाले गर्ने योजनाको जन्म बस्ती स्तरमा मात्रै हुन्छ। त्योभन्दा यदि माथि गरिन्छ भने ऐन विपरीत छ, त्यो ऐन विपरीत हुन्छ, त्यो हामीले भनेको होइन, ऐनमा व्यवस्था छ। त्यसकारण अहिलेका कार्यपालिका सदस्यहरू जो हुनुहुन्छ, अहिलेका प्रदेश प्रमुखदेखि लिएर प्रदेश सदस्यहरू जो हुनुहुन्छ, सङ्घीय सरकारले जो जसरी गर्नुभएछ योजना तर्जुमा चरणहरू यी अवरुद्ध छन्। अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेपछि अहिले के हो भने योजनाहरू पालिकाले बनाउने, पालिकाले योजना बनाइसकेपछि पालिकाले आफूले गर्न सक्ने योजना आफूसँग राख्ने, आफूले आफ्नो भन्दा क्षमता काबुभन्दा बाहिरका योजना प्रदेशले गर्ने, त्योभन्दा अझै ठुला योजना भएपछि सङ्घले गर्ने हो नि त।
सङ्घले गर्ने,
अहिले हाम्रो योजनाको तर्जुमाको प्रक्रिया कस्तो छ भनेपछि पहिला सङ्घले बजेट तर्जुमा गर्छ, त्यसपछि प्रदेशले योजना तर्जुमा गर्छ, त्यसपछि स्थानीय तहले गर्छ।
स्थानीय तह।
यो उल्टो बाटो हिँडिरहेछौँ योजना तर्जुमा गर्दा हामी, यसलाई सुल्टाउनुपर्छ।
यसले पार्ने असर चाहिँ के हुँदो रहेछ?
यसले पार्ने असर त अब हामीले अहिले पनि सङ्घले गर्ने योजनाको कम्तीमा पनि हामी 10 करोडभन्दा तलको योजना गर्नुहुन्न सङ्घले भन्ने कुराहरू छ, अनि प्रदेशले 5 करोडभन्दा तलको गर्नुहुन्न भन्दैछ, अब स्थानीय तहले 2 करोडभन्दा तलको गर्दैन भन्छ। तर कुरो के हो भनेपछि यो त तलबाट माथि बग्ने प्रक्रिया हो, यो योजना तर्जुमा भनेको यो त तल माथिबाट तल बगिरहेछ। त्यसकारण यो उल्टो बाटो हिँडिरहेछौँ हामी। यो उल्टो बाटो हिँड्ने काम रोकिनुपर्छ। अहिलेको स्थानीय सरकारले, यो प्रदेश सरकारले, सङ्घले पनि यो कुरामा ध्यान दिनुपर्छ। यो हाम्रो सुझाव हो, यो हाम्रो चाहिँ नागरिक समाजबाट अथवा हामी चाहिँ अब जनताको हाम्रो सुझाव हो।
अब स्थानीय तहहरूमा चाहिँ स्थानीय जुन शासन ऐन 2074 यति बेला कार्यान्वयनको चरणमा पनि छ, हामी चाहिँ त्यसलाई स्थानीय तहहरूले लग्दै गएको पनि देखिन्छ। र कहिलेकाहीँ चाहिँ कस्तो देखिने भन्नुहुन्छ भने स्थानीय तहहरूमा चाहिँ कतै चाहिँ व्यथिति चाहिँ बढ्या हो कि भन्ने कुरा चाहिँ आम नागरिकहरूबाट त्यस्ता गुनासा आउने, साँच्चै त्यस्तो हो कि अथवा स्थानीय पालिका, स्थानीय तह र जनप्रतिनिधिले काम गर्दै गर्दा त्यस्तो देखिएको हो?
यो के हो भनेपछि हामीले स्थानीय तहले गर्नुपर्ने मोनिटरिङ अनुगमनका कुराहरू पनि अवरुद्ध छन्।
अनुगमन।
अब अनुगमन कसरी हुन्छ भने वडामा चाहिँ वडा अध्यक्ष गएर अनुगमन गर्ने, त्यसको पनि आफ्नै एउटा चाहिँ संरचना छ, त्यो संरचना चाहिँ अवरुद्ध छ। पालिका स्तरको पनि आफ्नै संरचना छ अनुगमन गर्ने, त्यो पनि अवरुद्ध छ। योजना तर्जुमाका चरण मैले अघि नै भने अवरुद्ध छन्। अब योजना बनाउने पनि चरणहरू पनि अवरुद्ध छन्, कार्यान्वयन गर्ने चरणहरू पनि अवरुद्ध छन्, अनि अनुगमन गर्ने चरणहरू पनि अवरुद्ध छन्। अनि त्यसको रिजल्ट के आउँछ?
त्यसले के दिन्छ परिणाम भनेपछि त्यसको परिणाम न काहीँ न काहीँ त फिडुसियरी रिस्क भन्छ, वित्तीय जोखिम। वित्तीय जोखिमका चरणहरू हामीले पार गरेनौँ भने वित्तीय जोखिम त हुन्छ नै। अहिलेको पछिल्लो चरणमा हेर्नुहोस्, प्राकृतिक स्रोत साधन तथा वित्तीय आयोगले गरेको मूल्याङ्कन हेर्नुहोस्। मूल्याङ्कनमा अहिले धेरै पालिकाहरू प्राप्त गर्नुपर्ने अङ्कहरू प्राप्त गरेका छैनन् उनीहरूले। किन प्राप्त गर्न सकेनन् भनेपछि यिनै कुराहरू हुन्। ऐनमा भएको व्यवस्था कार्यान्वयन गरेका छैनन् अनि प्राप्त गर्नुपर्ने अङ्क कसरी प्राप्त गर्छ? एउटा कुरा। अर्को कुरा बेरुजु बढ्छ। बेरुजु बढ्ने भनेको के हो भनेपछि ऐनमा भएको व्यवस्था कार्यान्वयन गरेका छैनन्, आफू खुसी गरेका छन्, आफूलाई मन लागे खुसी गर्न पाइन्छ। सरकारी पैसा हो, सरकार प्रमुख भनेर जनताले चुने ठिक छ, तर उहाँलाई पनि के भने यो सरकारी पैसा यो तरिकाले खर्च गर्नु भने सँगसँगै कार्यविधि, ऐन र विभिन्न निर्देशिकाहरू सँगसँगै पठाएको हुन्छ नि सरकारले, त त्यो अनुसार खर्च गर्नु परेन। त्यसकारण अहिले पनि म के भन्छु भनेपछि जनप्रतिनिधिहरू अथवा स्थानीय सरकार प्रमुखहरूले आफूले गर्ने कामहरू सुचारू भयङ्करै नै गर्नुभएको भनेर उहाँहरूले भन्नुहुन्छ, तर ऐन कानुन अनुसार भएको छैन, त्यो अनुसार गर्न सुझाव छ।
हामीले चाहिँ महालेखाको परीक्षाको प्रतिवेदन हेऱ्यौँ भने हामीले 2-3 वर्ष 4-5 वर्षको यो पिरियडलाई हेऱ्यौँ भने कुल बजेटको देशभर चाहिँ 8% चाहिँ बेरुजुको चाहिँ कहिलेकाहीँ देखिन्छ। अझ तपाईँको हेर्दै आउनुभयो भने अझ पालिका स्तरमा त अझै पनि बढी देखिन्छ। कुल बजेटको जुन देशभरको रेसियोभन्दा अझ माथि चाहिँ बेसी देखिन्छ भने अब यो दिनानुदिन यसरी चाहिँ बेरुजु बढ्दै जानुको कारण सँगसँगै चाहिँ अब यो बाँकेमा पनि को कुरा गरिहालौँ होइन, बाँकेमा पनि तपाईँको झन्डै झन्डै 5-6% चाहिँ वर्षेनी चाहिँ बेरुजुको सङ्ख्या पनि रकम देखिन्छ त्यो होइन। यसले गर्दा हामी कता जाँदैछौँ, स्थानीय तह अथवा स्थानीय शासन सत्ता ऐन सञ्चालनको कार्यविधि कता जाँदैछ, ऐन कता जाँदैछ भन्ने कुरामा तपाईँलाई के लाग्छ?
शासन सुदृढीकरण गर्ने कुराहरू चाहिँ एकदमै भएको छैन। हामीले सङ्घीयतापछि शासन सुदृढीकरणको क्षेत्रमा एकदमै कम काम गरेका छौँ। हामीले शासन सुदृढीकरण भनेको कुनै नौलो कुरा पनि होइन, होइन।
होइन,
त्यसकारण के हो भनेपछि अहिलेको अवस्थामा अब शासन सुदृढीकरण नगरी मैले शासन गर्ने, स्थानीय तहले शासन गर्ने, तपाईँले शासन गर्ने भन्ने कुरा के हो भनेपछि कानुन बमोजिम गर्ने भनेको हो। लोकतान्त्रिक अभ्यास भनेको त कानुन बमोजिम नै हो।
त्यही हो।
त्यसकारण कानुन बमोजिम शासन गरे कि गरेन भन्ने हेर्ने कडी भनेकै हामीले कानुनका बुँदाहरू नै हुन्। त्यसकारण अब अहिले योजनामा सबैभन्दा धेरै बेरुजु देशभरिमा स्थानीय तहकै छ, यो कुरा सत्य कुरा हो।
छ छ
त्यो के हो भनेपछि अहिले सरकार प्रमुखहरू उनीहरूले आफ्नो निर्णयले खर्च गर्ने परिपाटी छ।
भनेपछि मन लाग्दै खर्च भएको छ।
आफ्नो निर्णयले खर्च गर्न पाइन्न, आफ्नो निर्णयले खर्च गर्न पाइँदैन, आफ्नो निर्णयले खर्च गर्ने अधिकार उहाँहरूलाई छैन। त्यो अधिकार कहाँ छ भनेपछि त्यो अधिकार नगरसभालाई छ, त्यो अधिकार गाउँसभालाई छ। बजेट निर्माण गर्ने अधिकार गाउँसभा र नगरसभालाई छ। नगरसभा र गाउँसभा चाहिँ हुन्छन्, तर के हुँदैन भनेपछि तर जहाँबाट त्यो त सातवटा चरणहरू मैले अघि पनि भने पार गर्दै आएर त्यो नगरसभा गाउँसभा हुने हो। उहाँहरूको नगरसभा गाउँसभा त हुन्छ, तर के भनेपछि उहाँहरूले आफ्ना अनुकूलको बजेट निर्माण गरेर आफू अनुकूलका योजना राखेर बजेट निर्माण गर्नुहुन्छ, त्यसकारण पनि बेरुजु आउँछ। त्यस्तो गर्न पाइँदैन। महालेखाले त्यस्तो नगर्नुहोस् भन्छ, उसले त ऐन हेरेर अडिट गर्ने हो नि त, लेखा परीक्षण गर्नेको त ऐन हेरेर गर्ने हो।
बोल्ने कुरा हो।
अनि तपाईँले यो कार्यान्वयन गर्नुभएको छैन भन्दाखेरि कार्यान्वयन गरिएन, हामी त सिधै गाउँ नगरसभा गाउँसभा गऱ्यौँ भन्नुहुन्छ उहाँहरू। त्यसरी गर्न पाइन्न भन्दाखेरि के हुन्छ भने त्यो बेरुजु आउँछ, त्यो स्वाभाविक छ। अब उहाँले बेरुजुको भोलम बढाइराख्नु भएको छ। मलाई लाग्छ यो त अझै 2 वर्षमा अहिले भएको भन्दा अझै दोब्बर गर्नुहुन्छ उहाँहरू।
यसले भविष्यमा पार्न सक्ने सङ्कटहरू, समस्याहरू के हुन सक्छ?
अहिले पछिल्लो समयमा हेर्नु भएन, राज्य व्यवस्था समिति सम्बन्धी मान्छेहरूको वितृष्णा जागिरहेको छ। त के कारणले गर्दा जागेको छ? यिनै जनप्रतिनिधिहरू, यिनै काम गर्ने तौर तरिकाहरूले कारणले गर्दा मान्छेहरू किन आज सबैले गाली गरिरहेछ, चाहे स्थानीय सरकार हो, चाहे प्रदेश सरकार हो, चाहे सङ्घीय सरकारले किन गाली रहेछ पब्लिकले भनेपछि यिनै कुराहरू, यिनै व्यतिथिहरूले कारणले गर्दा हो। त्यसकारण व्यतिथि हटाउनुपर्छ, सच्चिनुपर्छ, सच्याउनुपर्छ। जबसम्म व्यतिथि हट्दैन यो वितृष्णा झनै बढेर जाने हो। अनि मान्छेहरूलाई हामीले राम्रो काम गर्दाखेरि पनि गाली गरिरहेछन् भन्छन्, तर त्यस्तो होइन, राम्रो काम हामीले गर्न नसकेको कारणले गर्दा हामीले गाली खाइरहेछौँ।
नसचिएको जनप्रतिनिधि अथवा चाहिँ नागरिक जनता कसलाई देख्नुहुन्छ? भोट हाल्ने त्यही जनता हो अथवा नागरिक हो?
मलाई के लाग्छ भनेपछि पछिल्लो समयमा अब भोटरहरू, अब मतदाताहरू, खास गरी मतदाताहरू अब पनि उहाँहरू पनि सचेत हुनुभएको भन्ने आभास छ मलाई।
मतदाता।
अब पनि सचेत हुनु भएन भने मतदाताले जनप्रतिनिधिहरूले गरेको व्यथिति सहनुपर्छ। मैले मत पनि हाल्ने, जसलाई मैले मत हालेँ त्यसले गरेको व्यथिति त सहनु पर्यो नि। या त विश्वास छैन उहाँले काम गर्न सक्नुहुन्न भने मत बदल्नु पर्यो, मत त बदल्नुपर्छ। यदि मत बदल्नु भएन भनेपछि जो उहाँले जसलाई मतदान गर्नुभएको छ उहाँले गरेको व्यथिति सहनु पर्यो। दुईटा कुरा मात्रै हुन्छ। त्यसकारण अहिले अब पछिल्लो समयमा के हुन्छ भनेपछि पब्लिकहरूमा सचेतीकरण आएको छ, सचेतना आएको छ भन्ने अनुमान छ मेरो। र आउँदा दिनहरूमा अब जसरी आज दुई कार्यकाल दुई अवधि पार गरेर जसरी जनप्रतिनिधिहरू अथवा चाहिँ सरकार प्रमुख, वडा प्रमुख जो जो आउनुभयो ठिकै छ, तर सच्चिने भनेको अब उहाँहरू सच्चिने कुराहरू हामीले सक्दैनौँ, हाम्रो काबुभन्दा बाहिरको कुरा हो। तर हामीले सच्याउन सक्ने कुराहरू कहाँ हो भने मतदानबाट हो। त्यसकारण मतदान गर्ने बेला जनताले अब चाहिँ छनौट गर्ने बेला मान्छे राम्रो छानेनौ भनेपछि हामीले चाहेको विकास हुँदैन भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी छ। यो बुझेनौँ भनेपछि फेरि पनि यो बेरुजु, यो योजना तर्जुमा, यो कार्यान्वयन, यो अनुगमन यिनै यिनै अवस्थामा रहिराख्ने हो र हामी पनि वितृष्णा भयौँ, हामीलाई चाहिँ राम्रो भएन, हामी चाहिँ अब सरकारले गरेन भन्ने गुनासो गर्ने बाहेक अर्को विकल्प छैन।
प्रत्येक वर्ष सरकारको सार्वजनिक ऋण पनि थपिने क्रम जारी नै छ, तपाईँ पनि त्यसमा चाहिँ जानकार नै हुनुहुन्छ। मैले एउटा बुझ्न खोजेको कुरा, हाम्रो जो सरकारको चाहिँ ऋण र दायित्व चाहिँ थपिराखेको छ नि, यसमा चाहिँ के लाग्छ, स्थानीय सरकार सञ्चालन गर्दा अथवा चाहिँ प्रदेश सरकार सञ्चालन गर्दा अथवा राष्ट्रको आवश्यकताले चाहिँ राष्ट्रिय चाहिँ सरकार छ यसको चाहिँ सार्वजनिक ऋण थपिँदैछ?
यो सार्वजनिक ऋण नथपिने देशहरू त मैले पढेअनुसार कुनै पनि देश छैन, सबै देशहरूको ऋण हुन्छ हैन। आज विश्वका चाहे युरोपका देशहरू हुन्, चाहे अब अहिले हाम्रै छेउछाउका देशहरू छन्, सबै ऋणहरू छ, सबैको ऋण छ, देशको ऋण हुन्छ। तर के हो भने कुरो कहाँ गएर अट्किन्छ भने त्यसको सदुपयोग भयो कि भएन भन्ने कुरा। त्यसको सदुपयोग राम्रोसँग भएर त्यसले हामीले प्रतिफल प्राप्त गऱ्यौँ भनेपछि त्यो ऋण केही होइन नि त। फेरि हामीले त प्रतिफल प्राप्त नगरेको कारणले गर्दा हामीलाई ऋण बोझ भएर आउँछ। हामीले ऋण तिर्न नसक्ने अवस्था कहाँ गएर देखिन्छ भनेपछि हामीले प्रतिफल प्राप्त गर्दैनौँ। मैले बैङ्कबाट ऋण लिएर मैले जुन उद्देश्यको लागि ऋण लिएको त्यो काम गरेन भने त मेरो त लिलाम हुने त मेरै मै हो त, मेरै जग्गा घर जग्गा लिलाम हुन त हो नि। राष्ट्रको पनि त्यही हो नि त। आखिर जुन उद्देश्यका लागि ल्याएको छ, जुन उद्देश्यका लागि ऋण प्राप्त गरेको छ, त्यो उद्देश्य अनुसार खर्च गरेन भने चाहिँ प्रतिफल प्राप्त हुन, प्रतिफल प्राप्त नगरेपछि त्यो ऋणको भोलम बढ्दै जाने कुराहरू स्वाभाविक हो। तर यति भन्दैमा यो ऋणले यो देशै तहस नहस भन्छ भन्ने कुराहरू चाहिँ होइन है। फेरि यो गलत कुरा हो। ऋण हुन्छ, अरू देशमा पनि छ, हाम्रो देशमा पनि आउँछ, हुन्छ। त्यसलाई हामीले प्रतिफल प्राप्त गऱ्यौँ भने त्यो ऋण केही पनि होइन, काम गर्ने इच्छा शक्तिमा भर पर्ने कुराहरू हो। त्यसकारण जहाँ पनि राजनीतिक यदि सुध्रियो भनेपछि यी ऋणहरू कुराहरू, ऋणका कुराहरू, यो अहिलेका व्यथितिहरू, अहिलेका पछिल्ला समयका वितृष्णाहरू स्वतः हटेर जान्छ। यो सङ्लो हुनु पर्यो। राजनीति सङ्लो हुने बित्तिकै यो सबै सङ्लिएर जाने कुराहरू रहन्छ।
जस्तो अब यो सरकारी सार्वजनिक ऋणको कुरा पनि हामी गऱ्यौँ। अब यो मुलुकलाई चाहिँ समृद्ध मुलुक बनाउनका लागि राज्यका तर्फबाट, स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारहरूबाट थुप्रै चाहिँ पहल र अगाडि चाहिँ बढाउने प्रक्रिया पनि सुरु भएका छन्। यद्यपि चाहिँ मुलुकमा चाहिँ लगानीको वातावरण छैन भनेर चाहिँ विभिन्न चाहिँ निजी क्षेत्र र वैदेशिक लगानीकर्ताहरूको पनि यो आवाज बेला बेला उठिरहने गर्दछ। तपाईँ के देख्नुहुन्छ?
मुलुकमा चाहिँ लगानी गर्ने वातावरण चाहिँ विदेशीहरूले छैन भनिराख्दा
लगानी गर्ने वातावरण सरकारले दिने हो, सरकारले आह्वान पनि गरेको छ, लगानी गर्नुपर्ने वातावरण पनि छ। तर पछिल्लो समयमा के छ भनेपछि देशको सबैभन्दा ठुलो लगानी गर्ने एउटा भूगोलले पनि हो। हाम्रो देश सानो छ, यो कुरामा सबैलाई थाहा छ। हाम्रो देशको निर्यातमा भर पर्ने कुरा हो। हामीले त निर्माण गरेर मात्रै सम्भव छैन। हाम्रो देशका दुईटा छिमेकी ठुला ठुला राष्ट्रहरू पपुलेसनको हिसाबले सबैभन्दा ठुला राष्ट्रहरू छेउछेउमै छिमेकी राष्ट्रहरू छन्। त्यसकारण हाम्रो उद्योगिक व्यवसायहरूले के हो भनेपछि कन्जम्सनको हिसाबले नेपालको मात्रै कन्जम्सनलाई हेरेर उत्पादन गर्दा अब हाम्रा लगानीका क्षेत्रहरू दायराहरू साँगुरिने स्वाभाविक छ। त्यसकारण दायराहरू फराकिलो बनाउन, लगानी बढाउन, लगानी भित्र्याउनको लागि पनि हाम्रो निर्यातलाई सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुराहरू छ। अब निर्यात के को लागि? अब कष्टको हिसाबले उत्पादनमा सबैभन्दा कम कष्टको हिसाबले लगानी गर्न आउने हुन्। तर हाम्रो यहाँ सबैभन्दा ठुलो अवसर के हो भनेपछि जनशक्ति हो। अहिले सबैभन्दा धेरै युवा भएको झन्डै झन्डै 45 देखि 59 सम्मको वर्षको उमेरका समूहका मान्छेहरू सबैभन्दा धेरै अहिले नेपालमा छन्। त्यो जनशक्ति प्रयोग गरेर उत्पादन गर्न सक्यो भनेपछि उत्पादनको क्षेत्र हामीले प्रशस्त उत्पादनहरू दिन सक्ने ठाउँहरू छ र लगानी गर्ने व्यक्तिहरू, लगानी गर्ने कम्पनीहरू पनि आउन तयार छन्। तर हाम्रो समस्या कहाँनिर गएर अट्केको छ भनेपछि निर्यातमा गएर अट्केको छ। निर्यात गर्ने कुराहरूमा सरकारले यसको बाटो तय गर्नुपर्छ, निर्यातको नीति तयार गरेर लगानीकर्तालाई भित्र्याउनुपर्छ।
स्थानीय तहकै विकासका लागि अब सम्भावनाहरूको खोजी गर्ने बेला पनि आएको छ, किनकि हामीले अगाडि भनिसक्यो 8 वर्ष पुरा भइसक्यो। तर 8 वर्षमा के मात्र भएको छन् भन्नुहुन्छ भने विकासको दृष्टिकोणले चाहिँ भौतिक पूर्वाधार निर्माणको चरणलाई चाहिँ अगाडि सारेको छ। यद्यपि पहिलो वर्ष चाहिँ पहिलो 5 वर्ष कार्यकाल चाहिँ कानुन निर्माणमा लाग्यो होला, तर अब हामी बिस्तारै जानुपर्ने कहाँ छ भन्नुहुन्छ भने विकासतर्फ जाने र विकासको यो चरण हेर्नुहुन्छ भने भौतिक पूर्वाधारमा चाहिँ हामीले चाहिँ ध्यान दियौँ। अब जानुपर्ने हाम्रो यात्रा कता छ?
भौतिक पूर्वाधार मात्रै विकास होइन, फेरि भौतिक पूर्वाधार बनाएर मात्रै विकास हुन्छ भन्ने कुरा होइन, सामाजिक पूर्वाधार पनि चाहिन्छ।
बस
शिक्षाको पूर्वाधार तयार गर्नु छ, स्वास्थ्यको पूर्वाधार तयार गर्नु छ। त्यति मात्रै होइन, अब विभिन्न जात जातिहरू छन्, विभिन्न वर्गहरू छ। त्यो वर्गको आवश्यकता के हो भन्ने कुरा पहिचान हामीले गर्ने कि नगर्ने? सरकार भनेको के हो? मैले अघि भने नि, झ्यालबाट पनि देखिनुपर्छ भनेर। सरकार भनेको हामीले चाहिँ right to food, right to सेल्टरको कुरा गरेका छौँ, सरकारले गरेको छ, त्यो कानुन बनाएको छ। राइट टु, म भोको मर्नुहुन्न, एकजना कुनै पनि व्यक्ति नेपालमा भोको मर्नुहुन्न, राइट टु फुड उसको त्यो अधिकार छ। त्यसकारण अब आउने चाहे जनप्रतिनिधि होस्, चाहे अहिलेका जनप्रतिनिधि हुन्, यो कुराहरूसँग जानकार हुनु पऱ्यो कि परेन? अनि हामीले कस्ता जनप्रतिनिधिहरू छनौट गऱ्यौँ त? यो बारेमा जानकार भएका जनप्रतिनिधि छनौट गऱ्यौँ कि हामीले यो बारेमा जानकार नभएका जनप्रतिनिधि छनौट गऱ्यौँ? यो बारेमा जानकार भएका जनप्रतिनिधि छनौट गर्नुपर्छ भन्ने मतदाताले थाहा पाउने बेला भयो भनेर मैले अघि नै जोडेँ नि, यही हो कुरा। समस्या यहाँ छ। हामीले छनौट गर्ने बेला अब चाहिँ भौतिक पूर्वाधार बनाउने मात्रै जनप्रतिनिधि छनौट गर्ने सम्भावना छैन। मानवीय क्षेत्रमा काम गर्ने जनप्रतिनिधि चाहियो, सामाजिक पूर्वाधार बनाउने जनप्रतिनिधि चाहियो। जसले चाहिँ आज एक छाक खान पाएको छैन त्यसको घरमा आग एक छाक खान पाए कि पाएन भनेर हेर्ने जनप्रतिनिधि चाहियो, होइन? उसको घर चुइएको छ भनेपछि घर किन चुइयो भनेर हेर्ने जनप्रतिनिधि चाहियो। मर्दाखेरि मलामी जाने जनप्रतिनिधि चाहियो, होइन? एउटा सिटामोल नपाएर ऊ छटपटिरहेको छ कि भने त्यसलाई सिटामोल ल्याएर दिने जनप्रतिनिधि चाहियो। अनि ठुलो बाटो बनाएर मानवीय विकास भइहाल्छ, मान्छे सन्तुष्ट हुन्छन्, मेरो जीवनभन्दा ठुलो बाटो हो होइन। त्यसकारण पहिला मान्छे बाँच्न पाउनुपर्छ। मान्छे बाँचेपछि बाटो ठुलो बनाउन सकिन्छ। बाटो ठुलो बनाउनु एउटा पूर्वाधार, एउटा समृद्धिको एउटा चाहिँ ठुलो एउटा मेरुदण्ड हो बाटो, ठिक छ सडक, तर मान्छे बाँचेपछि मात्रै त्यो आवश्यकता छ। मान्छे बाँच्ने कार्यक्रम पनि सँगसँगै लैजानुपर्छ, सँगसँगै बनाउनुपर्छ स्थानीय तहले। त्यसकारण अब अहिले पनि स्थानीय तह, स्थानीय सरकार स्थानीय सरकारका प्रमुखहरू अहिले पनि हेर्नुभयो भनेपछि व्यक्तिगत स्वार्थ भनौँ अथवा व्यक्तिगत सोचभन्दा माथि उठ्नु भएको छैन। मलाई के लाग्छ भनेपछि उहाँलाई यो बारेमा जानकारी छैन। अब सङ्घीय सरकारले स्थानीय तहका सरकार प्रमुख, वडा अध्यक्ष सम्मका जनप्रतिनिधिहरूलाई यो बारेमा प्रशिक्षण दिनुपर्छ। स्थानीय सरकार सञ्चालन ऐनको बारेमा उहाँहरूलाई प्रशिक्षण आवश्यकता छ, दिनुपर्छ।
त्यही आधारमा टेकेर शासन त गरिराख्नु भएको छ त। फेरि
मैले अघि नै भने नि, उहाँले त आफ्नो अधिकार मात्रै पढ्नु भएको छ त। उहाँहरूलाई अब पब्लिकको पनि अधिकार छ, यसमा जनताको पनि अधिकार छ, नागरिकहरू पनि अधिकार छ भन्ने पढाइदिनु पर्यो।
अब कसरी जोड्ने त नागरिक र जनप्रतिनिधिलाई?
नागरिक र जनप्रतिनिधिहरूलाई जोड्ने उहाँहरू आफै जोडिनु पर्ने हो खास गरी, होइन? उहाँहरू अब किन जोडिनु भएको छैन? उहाँहरू जोडिने भनेको अब निर्वाचन आएपछि जोडिनुहुन्छ जहाँसम्म लाग्छ, किनभने 5 वर्ष त 4 वर्षसम्म उहाँहरू जोडिनुहुन्न, अन्तिम वर्षमा जोडिनु खोज्नुहुन्छ। जोडिनु त हुन्न, अब जोडिनु खोज्नुहुन्छ। अब पब्लिकले राम्रोसँग चिनेका छन्, त्यो दुईवटा बाटो बनाएर यसो फोटो हालेर फोटो खिचेर मिडियामा ल्याउने बित्तिकै यो चाहिँ विकास हो भन्ने पब्लिक तयार छैन। त्यसकारण मैले अघि पनि भने सबै मानवीय हिसाबले जनजीविकाका कुराहरूमा सरकार संवेदनशील हुनुपर्छ। त्यो स्थानीय सरकारको दायित्वभित्र पर्छ, स्थानीय सरकार सञ्चालनमा ऐनमा भएको व्यवस्थाभित्र पर्छ। पब्लिकले यो कुरा जुन दिन थाहा पाउँछन् नि, अझ पब्लिकले यो कुरा मेरो अधिकार भन्ने कुरा थाहा पाएका छैनन्। जुन दिन पब्लिकले मेरो अधिकार पनि हो स्थानीय सरकार यो योजना बनाउने भन्ने जुन दिन थाहा पाउँछन् नि, त्यो दिन पब्लिकले अहिलेका जनप्रतिनिधिहरू भन्नुहोस् सरकार स्थानीय तहका सरकार प्रमुख भन्छन्, मलाई लाग्छ उहाँहरूलाई अलिकति केही न केही अप्ठ्यारो स्थिति आउन सक्छ, मेरो अनुमान छ।
भनेपछि दलप्रतिको धारणा आम चाहिँ मतदाता अथवा नागरिकमा चाहिँ चेन्ज हुँदै गएको हो भन्ने बुझाइ हो तपाईँको?
दलहरू राजनीतिक रूपमा यो हुन त अब धेरै मान्छेहरूको परिभाषा के छ भने राजनीति भने फोहोरी खेल भन्छन्। फोहोरी खेल होइन यो फोहोरी मान्छेहरू आउने थलो हो। यो राजनीति आफैमा कहाँ फोहोर छ र? यो त फोहोरी मान्छेहरू आउँछन्
होइन, तपाईँले पनि त कुनै जनप्रतिनिधिलाई भोट हालेर चाहिँ पठाउनु भएको होला त,
हो त, पठाइएछ
अनि तपाईँ त त्योबाट त अछुतो त हुनुहुन्न।
छैन, अछुतो छैन। मैले आफूले भएका वेदनाहरू पोखिरहेको छु त अहिले, हेर्नु भएन, सुन्नु भएन यत्रो। यो त मेरो व्यक्तिगत अनुभव हो। मैले लिटरेचर सब केही कुराहरूमा पढेँ होला, स्थानीय तहको बारेमा पढेँ होला, योजना तर्जुमा सम्बन्धी पढेँ होला, तर अनुभव त मैले सुनाइरहेको छु त। यो त मेरो समुदाय, मेरो टोलमा भएका छलफलहरू, हामी बसेर छलफल गरेका गन्थनहरूको बारेमा पनि मैले तपाईँलाई सेयरिङ गरिरहेको छु त। यो त होइन, किन गरिरहेको छु त, कहाँबाट गरिरहेको छु त? मैले यो त पढेर त आयो होइन, कण्ठ गरेर त आएको छैन, तपाईँसँग प्र्याक्टिकल कुरा गरिरहेको छु म, थ्योरिटिकल कुरा त गरेको छैन। त्यसकारण के हो भनेपछि अब भोट हाल्यौँ पस्तायौँ भन्ने कुराहरू होइन, अब भोट हाल्ने बेला नै ध्यान दिनुपर्छ भन्ने जमाना आयो र अब आउने दिनहरूमा भोट हाल्ने बेला नै सचेत हुनुपर्छ भन्न म आम मतदाताहरूमा अनुरोध गर्न चाहन्छु।
अब यो विकासको अघि थोरै चाहिँ प्रसङ्ग उठाउनु भएको थियो होइन, विकास भनेको भौतिक पूर्वाधार सडक मात्रै होइन, भौतिक पूर्वाधार भनेको विद्यालयको भवन निर्माण मात्रै होइन, हेल्थ सेक्टर पनि छ, सबै कुरा छ। तर अब हामीले आम जनतालाई एउटा चाहिँ स्थानीय शासन जुन सत्ता निर्माण गर्दा अथवा त्यो संरचना चलाइरहँदा अब आम नागरिकको तर्फबाट तपाईँ भुइँ मान्छे भएर के बुझ्न जरुरी छ आम नागरिकको तर्फबाट तपाईँले?
नागरिकहरूलाई एउटा कुरा के थाहा छैन भने मेरो नागरिकहरूको पनि अधिकारहरू त छ नि। नागरिकहरूलाई अधिकारको बारेमा सिकाइएको छैन। नागरिकहरूलाई के सिकाइयो भनेपछि सरकारले दिने, सरकार प्रमुखहरूले दिने, उनीहरूले माग्ने अथवा उनीहरूले निवेदन हाल्ने र उनीहरूले चाहिँ दिने, त्यस्तो होइन, त्यस्तो छैन व्यवस्था। त्यो ऐनमा व्यवस्था त्यस्तो छैन। उनीहरूले माग्ने, उनीहरूले दिने छैन। उनीहरू सहभागिता हुने अधिकार छ, सँगसँगै योजना बनाउने अधिकार छ। मैले योजना छनौट गर्ने मेरो अधिकार छ, मेरो टोलको योजना छनौट गर्ने, मेरो बस्तीको योजना छनौट गर्ने अधिकार मलाई छ। हरेक नागरिकलाई आफ्नो योजना छनौट गर्ने अधिकार छ। अनि अवस्था के छ? अनि एउटा स्थानीय तहको सरकार प्रमुखले मलाई मेरो निगाहले मलाई दिने भन्ने छ, त्यस्तो छैन।
ऐनमा त त्यस्तो व्यवस्था छैन नि त। मलाई छ भनेपछि देखाउनुपर्छ, कसलाई थाहा छ मलाई देखाओस् न। ऐनमा व्यवस्था मैले दिने, त्यही तैँले पाउने कसैले भन्छ भनेपछि म देखाउँछु, म त देखाउन सक्छु। त्यसकारण अहिलेको परिपाटी अहिले पनि सामन्ती शासन व्यवस्था, सामन्ती भनेको कुनै व्यक्ति हुँदैन, कुनै जात होइन। सामन्ती भनेको प्रवृत्ति हुन्छ, प्रवृत्ति हो। त्यो कुनै जातमा छैन, त्यो कुनै वर्गमा छैन, त्यस्तो हुँदैन। सामन्ती भनेको व्यक्तिमा हुन्छ, त्यो प्रवृत्ति हो। त्यो तपाईँमा पनि हुनसक्छ, ममा पनि हुनसक्छ, जसमा पनि हुनसक्छ। त्यसकारण अहिले त्यो प्रवृत्ति सर्लक्कै सरेर कहाँ गएको छ भनेपछि स्थानीय सरकारका प्रमुखहरूमा सट्टै गएर त्यो उहाँहरूले चाहिँ पहिरन गरेर हामीले यो कोट लगाए जस्तै लगाएर हिँड्नु भएको छ।
अब भएका समग्र समस्याहरूलाई हल गर्न, जो स्थानीय तहमा देखिएका सबै खालका समस्या छन्, यसलाई हल गर्नका लागि के उपाय हुन सक्छ तपाईँको एङ्गलबाट?
सजिलो उपाय छ, स्थानीय सरकार सञ्चालन ऐनलाई कार्यान्वयन गर्नुपर्छ। एक शब्दमा भन्दा, एक लाइनमा भन्दा, ऐनमा जे जे गर्नु भनेको छ उहाँले त्यो गरिदिए भयो त। हामीले त धेरै पब्लिकले, जनताले भनौँ, उहाँहरूका हामी जनताले हामीले केही मागै छैन। ऐनमा जे व्यवस्था छ त्यो व्यवस्था गरिदिनुहोस्। छुट्टै व्यवस्थै नभएको कुराहरू त पब्लिकले पनि त माग्न मिल्दैन नि त। हामी माग्दैनौँ। हामी के भन्न चाहन्छौँ भने चाहिँ हाम्रो व्यवस्था जे छ
म यहीँनिर जोडेँ, के कारणले चाहिँ कार्यान्वयन गर्नै सकिरहेको छैन, स्थिति बनिराखेको छैन त?
के
यहीसँग जोडेर आएको
अब यस्तो छ, यो के कारणै केही छैन। मैले सुरुदेखि अहिलेसम्म तपाईँसँग अहिले यत्रो बहस हुँदाखेरि एउटै कुरा भनेको छु, उहाँले आफ्नो अधिकार पढ्नु भएको छ, अरूको अधिकारै पढ्नु।
बस
ऐनमा त सबैको अधिकार छ त,
छ,
जनताको अधिकारको पनि छ, जनप्रतिनिधिको पनि अधिकार छ, दुइटैको अधिकार बराबर छ। त्यो बराबर अधिकार सेयरिङ गर्नु पर्यो।
जनतालाई त्यो
पार्टिसिपेटरी डेभलपमेन्ट गर्दाखेरि उहाँहरूले एक्लै एक्लै योजना छनौट गर्न पाउने व्यवस्थै छैन, एक्लै कार्यान्वयन गर्ने पाउने व्यवस्था छैन, एक्लै मोनिटरिङ गर्ने व्यवस्था छैन।
छैन।
अनि अधिकार आफ्नो मात्रै पढ्ने, पब्लिकको अधिकार नपढ्ने, सिंह हो उहाँ राजा हो।
एक्लैले।
त्यसकारण यो व्यवस्थाप्रति वितृष्णा ल्याउने व्यक्ति आज व्यक्तिहरू, तिनी व्यक्तिहरूलाई आगामी दिनहरूमा जनताले राम्रोसँग चिन्नुपर्छ, मेरो अनुरोध छ।
अन्तिममा केही छ आम जनतालाई?
अब आउँदा दिनहरूमा जे जति हामीले गल्ती गऱ्यौँ यी गल्तीहरू नदोहोऱ्याउन म सम्पूर्ण आम नागरिकलाई अनुरोध अपिल गर्न चाहन्छु। विगतमा हाम्रो सबैभन्दा मेरुदण्ड भनेको स्थानीय सरकार नै हो। हामीलाई दिनदिनै चाहिने स्थानीय सरकार नै हो। राजनीतिक रूपमा हामी जहाँसुकै हौँ, राजनीतिक रूपमा हामी राजनीति आफ्नो ठाउँमा गरौँला, तर के हो भनेपछि हामीलाई चाहिने स्थानीय सरकार हामी अनुकूलको बनाउनुपर्छ, साँच्चीकै देखिने स्थानीय सरकार बनाउनुपर्छ। झ्याल खोल्दाखेरि झ्यालबाट देखिने, बाटोमा हिँड्दाखेरि बाटोबाट देखिने र मर्दाखेरि मलामी भएर देखिने र जनता जाँदा जन्ती भएर देखिने स्थानीय सरकार छनौट गर्नमा सबैलाई म अपिल गर्न चाहन्छु।
दर्शकहरू, आज हामीले स्थानीय स्तर र स्थानीय निकायमा भएका अधिकार कार्यान्वयनका लागि नागरिक नै अब सचेत हुनुपर्ने अवस्था आइपुगेको भन्ने विषयमा आजको यो बसाइमा हामीले छलफल र कुराकानी गरेका छौँ। त्यो सँगसँगै जोडिएर आउने आम नागरिकले आफ्ना अधिकार पनि स्थानीय तहसँग खोज्नुपर्ने समयमा पुग्यौँ भन्ने विचार आज हामीले सुन्यौँ। यो समय र संवादका लागि तपाईँले समय उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। मैले धेरै पटक यो बारेमा बहस गर्ने अवसर पाएको छु, फेरि पनि पाइयो। यो उपयुक्त समयमा बहस गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार छु।
दर्शकहरू, आजका लागि बिहानी संवादको समय सकिएको छ। यसपछि बिहान 9 बजेको एनटिभी कोहलपुरको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला।